सेटिङमा बिग्रेको छ यो देश, दुरुपयोगमा बिकेको छ यो देश। त्यसले गर्दाखेरि तपाईहरुले त्यो पहिचान गरेर तपाईहरुले यो अर्थ मन्त्रालयबाट जसरी भन्नुभएको छ त्यो मात्र होइन, हरेक ठाउँ ठाउँको सरकारी कार्यालयमा सीसी क्यामेरा जडान गरेर एउटा व्यक्तिलाई शङ्का लाग्यो भने त्यो व्यक्तिलाई चाहिँ लगेर तपाईले एउटा मसिनबाट हुन्छ कि पत्ता लगाउनै पर्छ तपाईले। तर सोझो साझा मान्छेलाई चाहिँ फेरि लगेर जागेर हुँदैन, सोझो साझा मान्छेलाई फसाएर चाहिँ हुँदैन। सत्य तथ्यको आधारमा कस्तो कस्तो टेक्नोलोजी तपाईँ रसियाबाट सिक्नुहोस्, अमेरिकाबाट सिक्नुहोस्, जापानबाट सिक्नुहोस्, कस्तो कस्तो टेक्नोलोजी छ, त्यहाँको प्रहरीहरूले कस्तो कस्तो टेक्नोलोजी प्रयोग गरेर मानिस क्रिमिनललाई तत्काल पक्राउ गरेर सही व्यक्तिलाई नै जेलमा कोचेको छ। त्यो मान्छेहरूलाई त्यो देशमा नै गाडेको अवस्था छ र कहिले पनि त्यसमा त्यो अन्य व्यक्तिहरू गुन्डागर्दी गर्छु भनेर आँट पनि गरेको छैन। तर तपाईँले त्यो प्रयोग गर्नु भएन। एआईको सदुपयोग गर्नु सिक्नुहोस्, टेक्नोलोजीको सदुपयोग गर्नु सिक्नुहोस्, अनि तपाईँले सक्षम बन्न सक्नुहुन्छ। आफूलाई प्रश्न गर्नुहोस्, ऐनामा गएर हेर्नुहोस्, प्रश्न गर्नुहोस्, तपाईँले के त्यो खुसी लागेको छ तपाईँहरूलाई यतिसम्मको ऊ के भन्छ अलिकति यस्तो अहिलेसम्म गयो परिफल आएर तपाईँहरूलाई? त्यसले भएर तपाईँहरूले आफूलाई सच्याउनै पर्छ। हेर्नु जसरी पनि कसरी तपाईँहरू त्यो स्थानमा पुग्नुभएको छ, त्यो स्थान चाहिँ मानिसको करिब करिब 100 जनाको लासबाट तपाईँहरू त्यो ठाउँमा पुग्नु भएको छ। उहाँहरूको तपाईँले आवाज सुन्नुपर्छ। त्यो त्यत्तिकै त्यो मजाकमा मरेको छैन नि, मैले नै खुद देखेको छु, मैले 23 गते देखेको छु, एउटा मान्छेले गोली लागेर तँलाई साथी के हुँदैन भनेर लगेको अवस्थामा देखिरहेको छु। सोझा सादा जनताहरूको यहाँ लास उठेको छ। त्यो सोझा सादा जनताहरूको लागि तपाईँले जसरी पनि आवाज उठाउनुपर्छ। तपाईँको यो चुनाव अघिन्जेलसम्म त तपाईँले गर्नैपर्छ, गरेन भने आउने सरकारले तपाईँलाई देखाउँछ। तर तपाईँले जसरी पनि गर्नु चाहिँ पर्छ तपाईँले। तर किन यसरी तपाईँहरू त्रासमा बस्नुपर्छ? कसको तपाईँको यो कुन चाहिँ यो सम्बन्धित वा विदेशी अथवा कुन चाहिँ तपाईँको लागि चाहिँ यहाँ धाक धम्की आइरहेको छ त्यो हामीलाई भन्नुहोस्। नागरिक तपाईँहरूको पक्षमा छ, तपाईँहरू नडराउनुहोस् भन्ने हामीलाई लागेको छ। तपाईँहरूले यदि त्यो सरकारमा तपाईँहरू अझै पनि मलाई म सही ठाउँमा छु भन्ने जस्तो लाग्छ भने तपाईँहरूले मलाई लाग्छ अघि बढ्नै पर्छ।
यतिखेर मसँग विशेष संवादका लागि अनमोल राई हुनुहुन्छ, जो एउटा जेन्जी लिडर, जेन्जी विद्रोहमा सहभागी पनि हुनुभएको। उहाँसँग विशेष संवाद गर्छु। अनमोलजी नमस्कार, स्वागत छ।
नमस्कार हजुर।
के छ अब यो जेन्जीको विद्रोह भयो, तपाईहरुले पुरानो सत्ता भनौँ या पुरानो दलको सत्ता तपाईहरुले त्यसलाई बहिर्गमन गर्नुभयो होइन, ढाल्नुभयो। अब अहिले जेन्जी सरकार गठन छ, तर तपाईहरुले भनेअनुसार गरिरहेको हो, यो सरकारले काम गरिरहेछ, के भन्नुहुन्छ?
मलाई चाहिँ के अनुभूति होस् भन्दाखेरि छैन हजुर। सर्वप्रथम चाहिँ यो संसारभरि फैलिरहेको भएको हाम्रो दाजुभाइ तथा दिदीबहिनी हजुर सबैजना नमस्कार। र मेरो नाम चाहिँ हजुर अनमोल राई हो। मलाई के लाग्छ भन्दाखेरि पिट्टिकै छैन, किन भन्दाखेरि हामीले यो सर्वप्रथम जनताले नै मागेको एउटा चाहिँ माग थियो हजुर कि प्रत्यक्षकारी हुनु पर्यो र अन्य थुप्रै माग थियो हाम्रो, तर त्यो मागलाई दबाइएको छ। अहिले हाम्रो प्रधानमन्त्रीमा पनि नारी हुनुहुन्छ। पुरुष प्रधान देशमा नारी प्रधान हुनुपर्छ भन्ने प्राथमिकता म दिन्छु। हेर्नुहोस्, अरूले दिएन होला, समाजले दिएन, तर म दिन्छु। तर उहाँले अस्ति भर्खर पनि किस्ट अस्पतालमा त्यत्रो तपाईँको एउटा सुत्केरी जो हुनुहुन्छ स्वर्गीय हुनुभयो अहिले, त्यत्रो उहाँले आफ्नै लापरवाहीको तरिकाले उहाँको निधन हुँदाखेरि जुन त्यो दमन भयो त्यसमा उहाँले बोल्नुपर्ने होइन, एउटा पनि उहाँले बोल्नु भएन, एउटा पनि उहाँले महत्त्वपूर्ण मान्नु भएन हजुर। यसमा उहाँले यो नारी हिंसाले अब कसरी यसलाई हटाउने हो, आफै पनि पूर्व महान्यायाधीश भन्नु भएको व्यक्तिले किन यस्तो कुरामा चाहिँ मुद्दा उठाउनु भएन? यसले गर्दा पनि यो माग सम्बोधन चाहिँ भएको छैन जस्तो लाग्छ मलाई हजुर।
होइन, तपाईहरुको खास माग पुरा गर्नुपर्ने चाहिँ यो सरकारले के हो खास?
यो सरकारले गर्नुपर्ने हाम्रो तपाईँ हामी सबैजनाको माग के हो भन्दाखेरि कि अहिले जतिजना यो अस्पतालमा लडिरहनु भएको छ, गोली खाएर आफ्नो ज्यान कतिको उद्देश्य थियो होला, विदेश जान्छु भन्नुभएको थियो होला, कस्तो कस्तो सपना बोक्नु भएको थियो होला, त्यो सपनाहरूलाई उहाँहरूले बाटोमै मारिदिनु भएको छ। सम्बन्धित पक्षहरूको कतिसम्मको एउटा अहङ्कार हुन्छ नि तपाईँको, त्यो जे पनि गर्दा हुने भन्ने खालको कुरा छ। उहाँहरूलाई अहिले भनिएको छ होला, त्यो पत्रहरूमा लेखिएको छ होला कि हामीले उहाँहरूको माग सम्बोधन गर्छौँ, उहाँहरूलाई हामी राहत दिन्छौँ भनेर, तर यो आधिकारिक रूपमा आएको छैन। हेर्नुहोस्, उहाँहरूकोबाट पनि प्रतिनिधि गएको छैन र सबैजनाले अहिले भनिरहेको छ कि हरेक प्रदेशबाट एउटा हुनुपर्छ प्रतिनिधि, एउटा मन्त्रीमण्डलमा पुग्नुपर्छ भनिरहेछ, तर यो अहिलेसम्म पनि देखिएको छैन। अहिले पनि कति मन्त्रालयहरू खाली छ, तर किन हो प्रधानमन्त्री मौन हुनुहुन्छ? सबै समुदायलाई उहाँले प्राथमिकता दिनुपर्ने हो, तर अहिले पनि किन हो हजुरहरूले नै भने जस्तो, पत्रकारज्यूहरूले नै भने जस्तो किन चाहिँ उहाँहरूले प्राथमिकताको एउटा विषय उठाउनु भएको छैन भनेको चाहिँ मलाई।
तर जेन्जीबाट चाहिँ एकजना मन्त्री त बन्नुभयो नि, बब्लु गुप्ता होइन, श्रम मन्त्री के अरे खेलकुद मन्त्री बन्नुभयो, त्यसमा तपाईहरुको सन्तुष्टि होइन र?
हजुर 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 भन्नुभयो हजुर। त्यसबाट सन्तुष्टि छ हजुर। किन भन्दाखेरि उहाँको पनि एउटा ठुलो सङ्घर्ष थियो।
उहाँको तपाईँहरूले विगतको भिडियो हेर्नुभयो भने उहाँले हिँडिरहेको व्यक्तिलाई पनि पुलिसले उहाँलाई एउटा लगिएको अवस्था छ। यो देशमा त बोल्दाखेरि पनि लगिन्छ क्या तपाईँको। त्यसले गर्दाखेरि उहाँको सङ्घर्ष थियो र उहाँले डिजर्भ गर्नुहुन्छ र उहाँ त्यो डिजर्भिङ पोजिसनमा पनि पुग्नुभएको छ। त्यो त हामीले त्यसमा चाहिँ अब हाम्रो जेन्जीबाट उहाँ हो भएको भने चाहिँ हामी त्यसलाई मान्छौँ, तर सँगसँगै अरू जेन्जीहरू पनि त्यहाँनिर पुग्नुपर्छ। उहाँहरूले त के छ, यो उमेरको हदले यसले के गर्नु सक्ला होइन, ठाउँ दिनु पर्यो, जिम्मेवारी दिनु पर्यो। त्यसमा गएपछि त हामी सबैजनाले त्यो ठाउँमा पुगेपछि त हामीले गर्नु सक्छौँ। अब हेर्नुहोस्, म आफै पनि एउटा अहिले जुन अध्ययनमा लागिरहेको छु, यसमा त मैले सम्भवै छैन। अब म पढाइको डक्टर बन्ने लक्ष्य बोकिरहेको छु। हेर्नुहोस्, अब मैले त्यो लक्ष्यमा अब अडिग हुन सकिनँ, मैले त्यो मान्दै मानिनँ, म सम्भवै छैन भने त्यो त कसरी म सम्भव हुन्छ त तपाईँको। तर मैले लक्ष्य राखेँ भने र सम्भवमा त्यो शिखरमा पुग्ने हो नि त। त्यसले गर्दाखेरि सर्वप्रथम त जनताहरू, नागरिकहरू, प्रत्येक नागरिकले पनि साथ दिनु पर्थ्यो, तर किन साथ दिनु भएन र किन आफैहरू पनि पछाडि हट्नु भयो र त्यसले गर्दाखेरि चाहिँ एउटा अलिकति दुःख चाहिँ छ हजुर।
भनेपछि जेन्जी यो सरकारमा चाहिँ कार्की नेतृत्वको सरकारमा जेन्जीहरू अझै मन्त्री हुनुपर्थ्यो भन्ने हो अझै?
अझै हुनुपर्ने हजुर। अब जस्तै हाम्रै अहिले मैले सुनिरहेको छु देशव्यापी जुन सुदूरपश्चिमदेखि लिएर अन्य प्रदेशबाट माग उठिरहेको छ कि हुनुपर्छ हुनुपर्छ भनेर छ, तर किन उयो गरिन्छ? अस्ति भर्खर पनि तपाईँको त्यहाँनिर उहाँले आफ्नो अधिकारको लागि, आफ्नो हक अधिकारको लागि निम्तिको लागि लड्नुभयो र त्यो उमेरको पहिलो प्रथम हेर्नुहोस्, त्यो पहिलो प्रथम हेर्नुहोस् कि यो उहाँहरूले केले गर्नु पर्यो भन्दाखेरि एउटा नागरिकता देखाएर पनि आउनु पर्यो उहाँहरूले क्या। जस्तै त्यो भाद्र 23 गतिमा भयो नि, म जस्तै एक वर्षले जेन्जीमै पढ्छु हेर्नुहोस्, मैले आफूलाई त्यो भन्नुभयो, मेरो हेर्नुहोस् सबै मेरो डकुमेन्ट हेर्नुहोस्, प्रमाणपत्र। अब हरेक जो जो जेन्जी भनेर आउँछ उहाँहरूको नागरिकता हेर्नुपर्छ, डकुमेन्ट हेर्नुपर्छ, उमेर हद त्यो हुनुपर्छ, नत्र दुरुपयोग भयो। हेर्नुहोस्, यो जेन्जीको नाममा अल्फा आएको छ, वाइ आउनुभएको छैन। हुनु त वास्तवमा नेपाली सबैजना सडकमा उत्रिनु भयो त्यो 24 गते, 23 गते पनि आउनुभएको थियो, म पनि गएको थिएँ। तर वास्तवमा हुनुपर्ने चाहिँ जेन्जीको एउटा उमेर समूहको, अनि आउने चाहिँ अरू, अनि त्यसले गर्दाखेरि यो चाहिँ अलिकति चरम यो राजनीतिलाई चाहिँ अलिकति अर्कै बाटोमा लगेको चाहिँ हामीलाई बस्छ।
अनि अब तपाईँहरूको आन्दोलनमा, जेन्जी आन्दोलनमा घाइते भएका, शहीद भएकाहरू त अहिले पनि सडकमै छन् होइन, कोही अस्पतालमा लडिरहेका छन्, कोही हाम्रो यो माग पुरा गरिदिनुहोस् भनेर कोही बालुवाटार जान्छन्, कोही सिंहदरबार जान्छन् होइन।
हजुर हजुर हजुर
यो त अलिकति तपाईँहरूले चाहेको होइन, केही पनि पुरा भएन भन्छन्।
हजुर भएन, त्यही त हजुर। अब जस्तै कि यो अन्तरिम सरकार बन्यो, नेपालले पहिलो एउटा महिला प्रधानमन्त्री अहिले अन्तरिम सरकारबाट पनि पायो, त्यो राम्रो पक्ष हो। तर अहिलेसम्म पनि यो कि हुनुपर्दा फेरि वास्तवमा भन्नुपर्दा नि जेन्जी पनि यति भयो कि पूर्वको जेन्जी, यो पश्चिमको जेन्जी, ए जेन्जी, बी जेन्जी, यो सम्बन्धित पार्टीको जेन्जी, त्यो सङ्घको जेन्जी, वास्तवमा जेन्जी भनेको काम गरेको जेन्जी हुनुपर्छ। हेर्नुहोस्, तपाईँहरू आउनुहोस् टियु मैदानमा, प्रत्येक घरको 90% आउनुहोस्, काम गर्नुहोस्। तपाईँहरूले बरु आलो पालो गरेर दिउँला, बरु बिरामी हुनुहुन्छ भने बस्नु, तर काम चाहिँ गर्नु आउनुहोस् न। अनि तपाईँलाई थाहा हुन्छ कि देशलाई तपाईँले कति माया गर्नुहुँदो रहेछ भने तपाईँले घरमा बसेर यसरी हेरेर, यसरी तपाईँहरूले यो तमासा हेरेर मात्र केही पनि हुँदैन। हेर्नुहोस्, आउनुहोस्, फिल्डमा खट्नुहोस्। मैले त्यहाँनिर गएर गरेको छु, टियुको सभापति र कुलपतिहरूले पनि अब त्यो आवाज उठाउनुपर्छ, प्रधानमन्त्रीले पनि भन्नुपर्छ कि काम गरेरै देश बन्छ भने हामीले काम गरेको छु। धरानमा जानुहोस्, हेर्नुहोस्, संसारले गर्ने एउटा उदाहरण बन्नुभएको छ। हर्क साम्पाङज्यू लगायत हाम्रो सम्पूर्ण श्रमदाताहरूले संसारभरि अहिले त्यही भएर त नेपालमा यो हरेक सबै व्यक्तिले हात मैलो गरेर अघि बढ्नुपर्छ र कामै गरेर मात्र देश अघि बढ्नुपर्छ भनेर उहाँले प्रतिबद्धता दिनुहुन्छ। पहिलाको तपाईँको सिस्टममा के थियो, गयो भने यो हुन्छ अझ त्यो हुन्छ भन्दै फर्काइदिने, त्यसपछि सानमा यसरी बस्दिने कुर्सीमा, काम चाहिँ जिरो, अनि त्यसपछि तलब भत्ता चाहिँ उहाँलाई 100% चाहिने। त्यसले गर्दाखेरि यो सिस्टमलाई चाहिँ ढालेको हुनु चाहिँ वास्तवमा यो उहाँहरूले चरम नै दुरुपयोग नै गर्नु चाहिँ भएको। यो हामीले पहिल्यै यो यति फ्रस्ट्रेसन थियो, यति फ्रस्ट्रेसन थियो, तपाईँले हरेक यो 90% 95% व्यक्तिहरूलाई सोध्नुहोस् कि यो चरम नै यो भएको थियो हजुर, यो फ्रस्ट्रेसन चाहिँ हजुर।
तर तपाईँहरू जेन्जीहरूकै बिचमा पनि त एकता देखिएन। तपाईँले अघि पनि भन्नुभयो कोही पूर्वको, कोही काहीँ, कोही काहीँ भनेर होइन।
हो हजुर हजुर हजुर
अहिले पनि तपाईँहरू चाहिँ एकअर्कालाई भनौँ कमजोरी देखाएर एकअर्कालाई लखेट्ने काम भयो भनेर तपाईँहरूकै बिचमा विवाद छ।
हजुर
अनि तपाईँहरू नै एकजुट हुनु भएको छैन होइन।
हजुर
प्रधानमन्त्रीले कतिपटक भन्नुभयो एउटा ग्रुप आउँछ थर्काएर जान्छ, अर्को ग्रुप आउँछ थर्काएर जान्छ, खास को रियल जेन्जी मै कन्फ्युजमा छु भन्नुभयो।
हो।
अनि तपाईँहरू नमिलिकन कसरी तपाईँहरूको एजेन्डा पुरा हुन्छन्?
त्यही भएर त हामीले यो श्रम संस्कृतिबाटै हामी तपाईँहरूलाई पहल गर्न चाहन्छौँ, भन्नु चाहन्छौँ कि आउनुहोस् न, काम गर्नुहोस् क्या। त्यो माइती घरमा गएर आन्दोलन अथवा अन्यथा गरेर तपाईँहरूले के पाउनुहुन्छ? अझै पनि के तपाईँहरूलाई के यो लाज चाहिएको छ? मान्छेको घर घरमा त्रास चाहिएको छ? मान्छेहरूले चाडपर्व मनाउनु पाएको छैन, दसैँ तिहारमा यतिसम्मको दमन भएको छ, कति मान्छेहरू पीडित भयो। तपाईँहरूले त्यो कुरालाई तपाईँले न्याहाल्नु भएको छ तपाईँहरूले। त्यसले गर्दाखेरि सबैजना एकता भएर अघि बढ्नुपर्छ। त्यही भएर यो हाम्रो श्रम संस्कृतिले एकता दिलाउँछ। आउनुहोस् भन्नु म तपाईँहरूलाई पहल गर्छु। तर यो तपाईँहरूले यो अरूको यो आवाज उठाएर तपाईँहरूले यो अरूको त्यो लालचमा त्यसरी नउठ्नुहोस्। यो काम गरेको मात्र जेन्जी हो भनेर तपाईँहरूले प्रमाणित गर्नुहोस्, तपाईँ अनि पक्का जेन्जी हो, नत्र तपाईँ होइन।
त्यसो भए श्रम गर्ने मान्छे मात्रै जेन्जी हो।
सबैजना नै जेन्जी हुनु हेर्नुहोस्, सरी सबैजना काम गर्ने सबैजना नै श्रमदाता हो हेर्नुहोस्। तर मैले भने जसरी तपाईँहरूले यो उठाएको छ, यो संसारभरि उठाएर छ कि जेन्जी कि उमेर समूहको जुन हाम्रो यो हुनु पनि अब जुन यो समूहको आन्दोलन भयो नि, त्यो गर्दाखेरि तपाईँले पत्रकारज्यूले जसरी जोड्नुभयो त्यो कुरालाई चाहिँ मैले यसरी खण्डन गरेको हेर्नुहोस्।
ओके, अब यो मागमा अन्तिममा छु। अब यो जुन माग तपाईँहरूको पुरा भएन भने के गर्नुहुन्छ तपाईँहरूले?
अब मैले चाहिँ हेर्नुहोस् एकदमै शान्तिपूर्ण हामीले हजुर
तपाईँ त एउटा पार्टीमा पनि जोडिनु भएको मान्छे होइन, श्रम संस्कृति पार्टी जो धरानका मेयर हर्क साम्पाङले नेतृत्व गरेको पार्टीमा तपाईँ जोडिनु भएको छ,
हजुर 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 हजुर
के गर्नुहुन्छ? तपाईँहरूको माग पुरा भएन जेन्जीहरूका भने के गर्नुहुन्छ तपाईँहरू?
होइन, हामीले त हेर्नुहोस् ढोका ढोकामै जान्छौँ होला, मान्छेलाई बोलाएरै हामीले काम गर्नुपर्छ, कामको साथसाथै ठुल्ठुलो काम गर्नुपर्छ। अब हेर्नुहोस् तपाईँ हामी सबैजना एकता एकीकृत हुन सक्यो भने विश्वलाई पनि हामी उदाहरण हुन सक्छौँ भन्ने खालको उदाहरण बन्न सक्छौँ हामीले। त्यसले गर्दाखेरि हामीले यो सर्वप्रथम त हामीले श्रम नै गर्नुपर्छ। त्यसले गर्दाखेरि यहाँबाट मात्रै सम्भव छ। हजुर, श्रमबाट सम्भव छ।
श्रमबाटै सबै कुरा सम्भव छ होइन?
यो मेरो एउटा प्रश्न अन्तिममा, जसरी करप्सनका विरुद्ध जेनजीको जुन प्रदर्शन भएको थियो मुख्य मुद्दाका साथ, अहिलेसम्म सरकारले एउटा पनि भ्रष्टाचारलाई पक्राउ गरेको छैन भनेर पनि आवाज उठेका छन्, यसबारेमा के छ?
हजुर हजुर हो हजुर, यसमा चाहिँ अब खै तपाईँको मैले उहाँहरूको पुरानो अभिव्यक्तिहरू पनि देख्छु। यो उहाँहरूले वर्षौँ वर्ष अगाडिदेखि भन्नुभएको रहेछ, यो उहाँहरूले एउटा चाहिँ कसम खानुभएको रहेछ, उहाँहरूले एउटा शब्द दिनुभएको रहेछ, तर किन हो यो उहाँहरूले केही पनि गर्नु सक्नुभएको छैन? उहाँले के लाग्छ कि त्यो सम्बन्धित व्यक्तिहरू चाहिँ निर्दोष हुनुहुन्छ कि उहाँहरूको केही हातै छैन कि, अथवा उहाँहरू पनि त्यो स्थानमा पुगेर पनि ग्रहणै गर्न सक्नुभएको कि जनताहरूले साथै नदिन सक्नुभएको कि भन्ने उहाँहरूलाई लागेको कि? त्यसले गर्दा होइन, तपाईँ सकले एकदम राम्रो काम गर्नुहोस्, जनताहरूले तपाईँलाई साथ दिन्छ। जसरी त्यो तपाईँलाई रोडमा साथ दियो नि, त्यो पनि एउटा साथै त थियो। त्यसले गर्दाखेरि तपाईँहरूले राम्रो काम गर्नुहोस्। अहिले तपाईँहरूलाई 100% त्यो व्यक्तिहरूलाई पनि तपाईँहरूले मलाई लाग्छ पक्कै पनि तपाईँहरूले एक्सन लिन सक्नुहुन्छ। तर तपाईँहरूले मैले अस्ति पनि देखेँ हाम्रै किस अस्पतालमा कि एउटा पत्रकार जो आउनुभएको थियो र एउटा प्रहरी आउनुभएको थियो, त्यो प्रहरीले जब एउटा प्रश्न सोध्यो, प्रश्न सोद्धाखेरि क्यामेरा मात्र के तेर्साउनु भएको थियो कि त्यो उहाँ रिसाउनु भयो। उहाँको मलाई नाम थाहा भएन, तर उहाँ रिसाएपछि उहाँ हट्नुभयो। तर उहाँले भन्नु पर्थ्यो पत्रकारले कि हामी पनि राज्यको महत्त्वपूर्ण अङ्ग हौँ, हामीसँग अधिकार छ, संविधानले दिएको अधिकार छ, तर किन उहाँ चाहिँ ठुलो ठुलो हाँसेर पछि जानुभयो? तर तपाईँहरूले पत्रकारमा पनि एकदम हजुरहरू हुनुहुन्छ, तपाईँहरूसँग ठुलो पावर छ, त्यो सदुपयोग गर्नुभएको छ। तर सबैजनाले पनि सत्य तथ्य थाप्नुपर्छ र तपाईँहरूले कसैले तपाईँलाई धम्की दियो भने तपाईँहरू ब्याक हुनु हुँदैन भन्ने मलाई लाग्छ। जनता तपाईँहरूको साथमा छ। हेर्नुहोस्
भ्रष्टाचारीहरूलाई कारबाही जसरी गर्नु पर्यो भन्ने माग थियो नि तपाईँहरूको, त्यो सरकारले गरेको देखिँदैन।
हजुर,
तपाईँले कसरी यो सरकारलाई खबरदारी गर्नुहुन्छ क्या? मेन प्रश्न त्यो।
हामी त हेर्नुहोस्, हामी त एकदम जहाँसम्म लाग्छ यो ढुङ्गा मुढा हान्ने अथवा यो आन्दोलन गर्ने यो केही पनि हाम्रो यो कतैबाट पनि हुँदैन। हामी चाहिँ एउटा कलम, एउटा डट पेन मार्फत बुझाउने, फोन गरेर बुझाउने, भिडियो कल गरेर बुझाउने, हामीले एउटा ग्रुप बनाएर बुझाउने, हामी ठाउँ ठाउँको प्रदेश प्रदेशमा गएर बुझाउने, ठाउँ ठाउँमा गएर त्यो इभेन्टहरू राखेर हामीले बुझाउने।
होइन, प्रधानमन्त्रीलाई गृहमन्त्रीलाई कसरी दबाब दिनुहुन्छ तपाईँहरूको भ्रष्टाचारीहरूलाई पक्राउ गर्नु पर्यो भन्ने जुन माग छ नि, त्यो माग पुरा गर्न गृहमन्त्री तात्नुपर्ने होला, गृहमन्त्रीको प्रस्ताव प्रधानमन्त्रीले स्वीकृत गर्नुपर्ने होला, त्यो ठाउँमा कसरी प्रेसर दिनुहुन्छ?
हजुर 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 हजुर, त्यो ठाउँमा अब हेर्नुहोस्, तपाईँले मुख्यतः कि जसरी तपाईँहरू त्यो स्थानमा पुग्नुभएको छ, त्यो स्थान चाहिँ मानिसको करिब करिब 100 जनाको लासबाट तपाईँहरू त्यो ठाउँमा पुग्नु भएको छ। उहाँहरूको तपाईँले आवाज सुन्नुपर्छ। त्यो त्यत्तिकै त्यो मजाकमा मरेको छैन नि, मैले नै खुद देखेको छु, मैले 23 गते देखेको छु, एउटा मान्छेले गोली लागेर तँलाई साथी के हुँदैन भनेर लगेको अवस्थामा देखिरहेको छु। त्यसपछि म पनि त्रास भएपछि म चाहिँ पछि आफ्नो आफ्नो भविष्यको लागि सोचेर र परिवारको लागि सोचेर पनि म ब्याक भएको थिएँ। तर म अघि बढ्नु सक्थेँ, तर अघि बढेको भए सोझा सादा जनताहरूको यहाँ लास उठेको छ, त्यो सोझा सादा जनताहरूको लागि तपाईँले जसरी पनि आवाज उठाउनुपर्छ। तपाईँको यो अघिन्जेलसम्म त तपाईँले गर्नै पर्छ, गरेन भने आउने सरकारले तपाईँलाई देखाउँछ। तर तपाईँले जसरी पनि गर्नु चाहिँ पर्छ तपाईँले। तर किन यसरी तपाईँहरू त्रासमा बस्नुपर्छ? कसको तपाईँको यो कुन चाहिँ यो सम्बन्धित वा विदेशी अथवा कुन चाहिँ तपाईँको लागि चाहिँ यहाँ धाक धम्की आइरहेको छ त्यो हामीलाई भन्नुहोस्। नागरिक तपाईँहरूको पक्षमा छ, तपाईँहरू नडराउनुहोस् भन्ने हामीलाई लागेको छ। तपाईँहरूले यदि त्यो सरकारमा तपाईँहरू अझै पनि मलाई म सही ठाउँमा छु भन्ने जस्तो लाग्छ भने तपाईँहरूले मलाई लाग्छ अघि बढ्नै पर्छ।
भनेपछि भ्रष्टाचारलाई कारबाही हुनुपर्छ भन्ने होइन?
कारबाही चाहिँ अब भ्रष्टाचारले हुनुपर्छ। किन भन्दाखेरि तपाईँको कतिवटा यस्तो सम्बन्धित जस्तै अख्तियारहरू भयो, प्रहरी, अन्य यस्तो हाम्रो राज्यको महत्त्वपूर्ण अङ्गहरू छ। म पक्कै पनि यो मैले मात्र भनेको होइन, हेर्नुहोस्, राजनीतिक नियुक्ति लिएर दुरुपयोग गरेर हाम्रो यो सम्पूर्ण युनिभर्सिटीदेखि लिएर सबै ठाउँमा क्या तपाईँको जहाँ पनि लिएको छ यो अहङ्कार आफ्नो आफ्नो कुनै पनि क्षमताबाट आएको भन्दा पनि बेसी त्यही सेटिङमा बिग्रेको छ यो देश, दुरुपयोगमा बिकेको छ यो देश। त्यसले गर्दाखेरि तपाईँहरूले त्यो पहिचान गरेर तपाईँहरूले यो अर्थ मन्त्रालयबाट जसरी भन्नुभएको छ त्यो मात्र होइन, हरेक ठाउँ ठाउँको सरकारी कार्यालयमा सीसी क्यामेरा जडान गरेर एउटा व्यक्तिलाई शङ्का लाग्यो भने त्यो व्यक्तिलाई चाहिँ लगेर तपाईँले एउटा मसिनबाट हुन्छ कि पत्ता लगाउनै पर्छ तपाईँले। तर सोझो साझा मान्छेलाई चाहिँ फेरि लगेर जागेर हुँदैन, सोझो साझा मान्छेलाई फसाएर चाहिँ हुँदैन। सत्य तथ्यको आधारमा कस्तो कस्तो टेक्नोलोजी तपाईँ रसियाबाट सिक्नुहोस्, अमेरिकाबाट सिक्नुहोस्, जापानबाट सिक्नुहोस्, कस्तो कस्तो टेक्नोलोजी छ, त्यहाँको प्रहरीहरूले कस्तो कस्तो टेक्नोलोजी प्रयोग गरेर मानिस क्रिमिनललाई तत्काल पक्राउ गरेर सही व्यक्तिलाई नै जेलमा कोचेको छ। त्यो मान्छेहरूलाई त्यो देशमा नै गाडेको अवस्था छ र कहिले पनि त्यसमा त्यो अन्य व्यक्तिहरू गुन्डागर्दी गर्छु भनेर आँट पनि गरेको छैन। तर तपाईँले त्यो प्रयोग गर्नु भएन। एआईको सदुपयोग गर्नु सिक्नुहोस्, टेक्नोलोजीको सदुपयोग गर्नु सिक्नुहोस्, अनि तपाईँले सक्षम बन्न सक्नुहुन्छ।
कसले सिक्नु भएको?
राज्यको अङ्गहरूले, हरेक जनताहरूले तपाईँको अख्तियार लगायत सम्पूर्ण तपाईँको राज्यको महत्त्वपूर्ण अङ्गहरूले आफूलाई नेता बन्नेहरू पुष्पकमल दाहाल लगायत सम्पूर्ण जसले आफूलाई अहिले यत्रो क्रान्ति गरेर आउनुभएको छ उहाँहरूले तपाईँहरूले पनि यो कुरालाई चाहिँ किन निहाल्नु भएको छैन? म तपाईँलाई प्रश्न गर्न चाहन्छु, आफूलाई प्रश्न गर्नुहोस्, ऐनामा गएर हेर्नुहोस्, प्रश्न गर्नुहोस्। तपाईँले के त्यो खुसी लागेको छ तपाईँहरूलाई यतिसम्मको ऊ के भन्छ अलिकति यस्तो अहिलेसम्मको यो परिफल आएर तपाईँहरूलाई, त्यसले भएर तपाईँहरूले आफूलाई सच्याउनै पर्छ हेर्नु जसरी पनि। यति भन्न चाहन्छु म।
अनमोलजी, यो समयका लागि thank you.
हस् हस्, thank you.